हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ आजको नयाँ भिडियो, नयाँ भ्लगमा। सो आजभोलि चाहिँ एकदमै बिजी भइन्छ, किनकि सामान एकदमै बढेको बढेछ। दसैँ तिहार लागिसक्यो, मान्छेहरूले अनलाइन मगाउनु चाहिँ अब सुरु गर्छ, किनकि यो टाइम नै हो अब दसैँको सपिङ, लुगा मगाउने, के के मगाउने। सो आजभोलि चाहिँ निकै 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 बिजी भएको कारणले गर्दाखेरि मजाले भ्लग पनि बनाउन सकेको छैन, न मजाले काम पनि गर्न सकेको छैन। सो सामान पुऱ्याउँदै दिन बित्छ, एकदमै व्यस्त, एकदमै व्यस्त, एकदमै व्यस्त छ आजभोलि चाहिँ है। चिनिरहेको कस्टमर उहाँले चाहिँ सामान प्रायः मगाइराख्नुहुन्छ। मैले नि धेरैचोटि सामान लगिसकेको छु। उहाँले अहिले लोकेसन दिनुभएको छ मदरसा चोकदेखि मेडिकलमा काम गर्नुहुन्छ अहिले चाहिँ, त्यहीँको लोकेसन दिनुभएको छ। त्यतातिर हामी जाँदैछौँ। यहाँ गङ्गा दिदी हुनुहुन्न? ए, आइपुग्यो दिदी हजुरको सामान। ए, ट्याक्कै ल्याइदिइहालेँ नि।
गङ्गाले जान्छ होला नि त।
हुन्छ, हस् दिदी, हस्, धन्यवाद। हस्, मगाउँदै गर्नु होला दिदी। 1800। हजुर, भन्नुहोस् न। हेलो, हजुर, 2000 परेछ हौ हजुरको, 2000 परेछ।
2000।
एकछिन ल म्याम। हजुर, यो लिनुहोस् त। हस्, धेरै धेरै धन्यवाद, मगाउँदै गर्नु होला।
ऊ चाहिँ खास गरी कुवेतमा थियो होइन?
हजुर।
अनि यो काठमाडौँबाट आएको होइन त?
हजुर, काठमाडौँबाट आएको सामान चाहिँ। हस् हजुर, धन्यवाद। हस्।
डिजिटल?
Digital system. हस्, हुन्छ सर, धन्यवाद। सर, 1150 रहेछ हजुरको, 1150। हजुर। हस्, यहाँ सिग्नेचर हानिदिनुहोस् न। हजुर, हजुर। साइन सर, कस्टमर सिग्नेचर यहाँ कोरिन्छ भने कि। भयो सर, त्यतिकै त्यो मोबाइल पनि चल्दैन कि, त्यही भएर। धन्यवाद सर। ठ्याक्कै आइपुग्यो हजुरलाई। अब पहिले पनि सामान ल्याइदिएको थियो होला नि तपाईँलाई? पहिले पनि सामान ल्याइदिएको थियो होला सायद। हजुरको 1370 भएछ सर। अनलाइन कि क्या?
चेक गरेर। साइज कति छ?
तपाईँले साइज कतिको मगाउनु भएको थियो सर, त्यही अनुसार आउँछ। केही परेमा कल गर्नु भने साटिन्छ भने पछि।
कति छ टोटल?
1370 रहेछ सर।
त क्युआर।
क्युआरमा हालिदिने हो। लु सर, आइसक्यो, अब सिग्नेचर हानिदिनुहोस्, साइन।
यहीँ हाल्नु।
अँ। कति मिठो मुसुक्क हाँस्नु हो सर। हस्, धन्यवाद सर, अर्डर गर्दै गर्नु होला।
अब के जस्तै समस्या आयो भने त्यही कन्ट्याक्ट गर्नुपर्छ?
अँ, त्यही कन्ट्याक्ट गर्दाखेरि हुन्छ। धन्यवाद, अर्डर गर्दै गर्नु होला। म त कस्टमरलाई सामान त जबरजस्ती भिराइदिइहाल्छु, यस्तो गर्नु पनि घरिघरि फसिन्छ जस्तो लाग्छ। हामी पनि अब पुऱ्याइदिने त हो नि, के गर्न सकिन्छ र। क्युआरमा हालिदिनु म्याम। हजुर, यसमा हालिदिनु।
कति हो?
2100 नै हजुरको डाइरेक्ट आउँछ त।
हजुर?
2100 नै आउँछ। साइज मिलेन भने हजुरले कल गर्ने हो, यो एलिजा स्टोर भन्नेले हजुरले बेचेको रहेछ, त्यहीँ कल गर्नुपर्छ हजुर।
फोन के पो भने? आयो है।
हस् म्याडम, धन्यवाद हजुर, अर्डर गर्दै गर्नु होला। 50 पनि दिनु पर्यो हजुरले। हस् म्याडम, अर्डर गर्दै गर्नु होला। हस्, धन्यवाद। अब फेरि एउटा कस्टमरले अघि फोन रिसिभ गर्नुभएको थिएन, अहिले फोन रिसिभ गरेर सुकुना स्कुलमा आइदिनु होला, म त्यतैतिर छु भन्दै हुनुहुन्थ्यो। अब उहाँको लोकेसनतिर जाँदैछु। म के साह्रो गाडी हो, फेरि रोड क्रस पनि गर्न सकिँदैन। हजुर हो। तपाईँको 220 रुपियाँ रहेछ। चेन्ज छ म्याम। यहाँ उयो लाइन जस्तो छ नि, त्यसमा सिग्नेचर हानिदिँदै गर्नु ल। सिग्नेचर हजुर। त्यहाँ लाइन छ नि, मुनि लाइन हेर्नुहोस् त। यो छ नि, यो लाइन, त्यसमा हुन्छ। Thank you, म आउँदै गर्नु होला। अहिले चाहिँ हामी हरैजा बजारतिर छौँ र हाम्रो एउटा सरको सामान चाहिँ थियो, उहाँले पनि सामान चाहिँ प्रायः मगाउनुहुन्छ, प्रायः क्यान्सल चाहिँ गर्नुहुन्न उहाँले। आमामा टिप्पर कस्तो स्पिड आएको। यो चाहिँ एकदम डेन्जर लाग्छ मलाई, टिप्परहरूसँग चाहिँ लास्टै डर लाग्छ। अस्ति पनि यहाँ मान्छे मारिदिएको थियो टिप्परले गरेर है। सर हजुर के सामान मगाउनु भयो? सामान हजुर, सामान आइपुग्यो त हजुरको। 1300 पो त रहेछ हजुरको। लिसा सपबाट मगाउनु भएको रहेछ। लिसा सपबाट, लिसा सपबाट ब्लू कलरको एक्सल साइजको मगाउनु भएको रहेछ, टी सर्ट हो।
गर्नु त म एकचोटि हेर्छु।
एकचोटि सोध्नै पर्छ ल, उतातिर पर्मिसन लिनै पर्ने हुन्छ सर, मार्छ नत्र भने।
5 minutes later.
हजुर लिनुहोस् त सर।
के अरे एकचोटि बार्गेनिङ गर्न पाए चाहिँ हुन्थ्यो। के अरे यो निलो कलरमा कन्भर्सेसन भएको छ त्यहाँ हेर त एकचोटि भएर चाहिँ क्या।
ए हजुरले भरे कुरा गर्नुहोस् कि, सामान रिसिभ गरिसकेँ तर यो सामान चाहिँ अलिकति फरक आयो।
पैसामा डिस्काउन्ट पाइन्छ कि भनेर कल गर्नको लागि त्यस्तो दुवै हो।
त्यस्तो त खोइ सर अहिलेसम्म चाहिँ भएको छैन।
ठिकै छ, नो प्रब्लम। मलाई पनि यसलाई पनि रिजेक्ट गरिदिनु
ए हस् हुन्छ सर, धन्यवाद सर। सामान त खासै राम्रो पनि थिएन सरले अर्डर गर्नुभएको, त्यही पनि म यहाँनिर डेली आइरहन्छु, सरलाई चिन्छु, त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ क्यान्सल गर्नु भएन, नत्र भने चाहिँ उहाँले क्यान्सलै गर्नुहुन्थ्यो होला सायद मेरो विचारमा। अब भने जस्तो सामानभन्दा पनि फरक पऱ्यो चाहिँ भन्दै हुन्थ्यो, गाह्रै हुन्छ। अब भेन्डरहरूले पनि अलिकति अब देखाएकै सामान पठाइदिएको भए चाहिँ कस्टमरले यस्तो धेरै पनि किचकिच चाहिँ गर्नुहुन्न, भनेकै सामान चाहिँ पठाइदिनु पर्ने हुन्छ, गाह्रै हुन्छ। स्वस्तिका लिम्बू हजुर हो, एक्सचेन्ज गर्नुपर्ने हो हजुरको। 200 रुपियाँ चार्ज पनि लाग्यो है म्याम, 200 रुपियाँ चार्ज। उता चाहिँ चार्ज जोडेर पठाउनु भएको छ त अनि।
उता उयो गर्नु त कसरी 200 मात्र हो त?
त्यही त 200 त हो नि, 200 रुपियाँ, 200।
न एकछिन यहीँ सामान खोलेर हेरौँ।
हजुर।
यो दुई यो एकचोटि फेक पठाउनु भएको थियो क्या।
हस्, स्टिकर छ हजुरसँग यो?
छ।
ए हुन्छ।
यो पकाउनु त।
हस्, अस्ति एकचोटि पानी पर्दा पनि ल्याइदिएको थिएन होइन तपाईँलाई?
एकचोटि यिनीहरूले मलाई धोका गरिसक्यो क्या, त्यही भएर।
हस्, केही परेमा त्यहाँ कल गर्नुहोस् न, हजुरको सर्ने प्रक्रिया उतैदेखि गरिदिनुहुन्छ। आमामामामामामा, धुलो हुँदैको बिजोग छ यहाँको पूर्वतिरको बाटो, नेता चोकदेखि पूर्वतिरको बाटो सरर पिच गरेको कति आनन्द हुन्थ्यो।
हेलो,
हजुर भन्नुहोस् न म्याम।
कतिखेर आउने?
म्याम म आफै आएर तपाईँलाई कल गर्छु नि, आज ल्याइदिन्छु नि ल।
छिटो ल्याइदिनु है।
चक्लेट अस्ति चक्लेट भनेको थियो, म चेक गर्छु ल, ब्यागमा छ कि छैन चक्लेट।
ओके।
पुग्दैन होला नि त,
ये मलाई पनि। मलाई पनि। मलाई पनि। मलाई पनि।
छैन होला चक्लेट।
ए चक्लेट। सोपारी पनि ल्याइदिनु भयो तपाईँले। अन्त सोपारी त हामीले भनेकै थिएनौँ सस्तामा। हामीले त लाज लाग्दै थियो सस्तामा भन्न कि हाल्नु भएको थियो। ए होला नि। मलाई पनि। मलाई पनि।
चक्लेट
मलाई पनि।
छैन, पुग्दैन होला।
मलाई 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 मलाई
नो।
छिटो
खोइ ए पुग्दैन ल, बादमा खानु ल।
मलाई
एउटा देऊ सबैलाई।
एउटा जिस्का
ओके ल बाई। खोइ त आएर बाई,
Thank you, uncle. Thank you, uncle.
अस्ति ल्याइदिन्छु भनेको थिएँ नि त होइन? ल ओके बाई।